अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी चोभर गल्छीमा आइसकेका छौँ। तपाईँहरूलाई हामी चोभर गल्छीबाट आज देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बागमती खोला कलकल बगिरहेको अवस्थामा हामी देख्न सक्छौँ। काठमाडौँ उपत्यकाको एक मात्रै पानी निकास हुने ठाउँ रहेको छ यो चोभर गल्छी, जुन परपूर्वकालमा मन्जुश्रीले खड्काले यो चोभार डाँडालाई काटेर एउटा गल्छीको रूप दिएर काठमाडौँ उपत्यकामा जति पनि पानी जमेका थिए त्यो पानीलाई बाहिर निकालेर त्यहाँ काठमाडौँ उपत्यकालाई मान्छेहरू बस्न लायक बनाएका थिए। अहिले काठमाडौँ उपत्यकामा जति पनि खोला नालाहरू छन् त्यो खोला नालाहरू सबै यही चोभर गल्छी मार्फत बग्ने गरेका छन् भने यो बागमती खोला हो। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा पुनः उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्। आजको भिडियो हामी चोभर गल्छीबाट स्टार्ट गर्दैछौँ। हुन त अहिले बर्खा लागिरहेको छ, बर्खा लागे सँगसँगै बाढी पहिरोको निकै नै त्रास छ। विशेष गरेर खोलाको छेउछाउमा, पहाडको छेउछाउमा बसिरहेका बासिन्दाहरूलाई चाहिँ निकै नै त्रासै त्रासमा बस्नु परिरहेको छ, किनभने भारी वर्षाको कारणले गर्दा जताततै अहिले बाढी पहिरो जाने भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा त्रासै त्रास फैलिरहेको छ। गत वर्ष मात्रै ठुलो वर्षाको कारणले गर्दा निकै नै ठुलो बाढी आएको थियो। त्यो बाढीले गर्दा तहस नहस बनाएको थियो काठमाडौँ। त्यहाँनिर चाहिँ नख्खु एरिया भयो, अनि त्यसपछि ललितपुर एरिया भयो, काठमाडौँ एरिया भयो, पुरै डुबानमा परेका थिए भने यसपालि पनि त्यस्तै हुन नसक्ला भनेर भन्न सक्दैनौँ। अहिले हालको लागि चाहिँ तपाईँहरू देखिराख्नु भएको छ यो काठमाडौँको पानी जति पनि छन् काठमाडौँ उपत्यकाको, त्यो पानी निकास हुने एक मात्रै ठाउँ भनेको यो चोभर गल्छी हो। चोभर गल्छीबाट पानीहरू निकास हुन्छन् भने यसपालि पनि 30 वर्षको यताकै ठुलो वर्ष हुने भनेर भनिरहेका छन्। अब यसपालि कतिको पानी पर्ने, के पानी पर्ने हो भनेर मौसम विभागले भन्न त भनिराख्नु भएको छ, 30 वर्षकै यता ठुलो पानी पर्ने सम्भावना रहेको छ भनेर। अहिले हामी तपाईँहरूलाई चोभर गल्छीबाट तपाईँहरूलाई हामी भिडियो देखाइरहेको छौँ भने यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जलविनायक मन्दिर छ। जलविनायक मन्दिर छ भने ऊ त्यहाँनिर चाहिँ एउटा ठुलो चट्टान ढुङ्गा छ, त्यहाँनिर चाहिँ नाग देवताको बास रहेको छ भने नाग देवताको त्यहाँनिर चाहिँ पूजाआजा गर्ने गर्छन् मान्छेहरू। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यहाँको एरियाहरू यति ठुल्ठुला ढुङ्गाहरू छन्। अनि यो जुन बागमती खोला बगिरहेको छ, यो बागमती खोलाले चाहिँ काठमाडौँ र ललितपुरलाई पनि छुट्याएको छ। यो खोला निकै नै ठुलो खोला छ। माथिल्लो जुन मुहान छ यसको मुहानतिर चाहिँ त्यति ठुलो छैन भने तल जति तल गयो त्यति ठुलो हुँदै गएको छ यो खोला। अनि सँगसँगै यो एरिया देखिराख्नु भएको छ, यो चाहिँ चोभर गल्छी हो। यो गएको राति मात्रै भारी वर्षाको कारणले गर्दा विष्णुमती खोलामा आएको बाढीले गर्दा टोखा नगरपालिका र तारकेश्वर नगरपालिकाको बस्ती छन्, त्यहाँनिर बस्तीमा पानी छिरेको छ। अर्थात् त्यो खोला माथि आइसकेपछि त्यो पानी माथि उक्लेर त्यहाँ छेउछाउको बस्तीहरूमा पानी छिरेको छ। अहिले त्यहाँ चाहिँ सशस्त्र प्रहरी, नगर प्रहरी लगायतका नेपाल प्रहरी बलहरू मिलेर त्यहाँनिर चाहिँ सरसफाइको कामहरू भइरहेका छन्। अनि त्यहाँका टोल बासिन्दाहरूले पनि सरसफाइ गरिराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ हामी चोभारको जुन गल्छी रहेको छ त्यो गल्छीको अपडेट दिनको लागि आएको। अहिले यो बागमती खोला देख्न सक्नुहुन्छ। अहिले बागमती खोला त्यति ठुलो छैन, अहिले सानै छ। सानै भए पनि यहाँनिर कलकल बगिरहेको खोला देख्न सक्नुहुन्छ। इनकेस माथि भारी वर्षा भइदियो भने यहाँनिर यस्तो ठुलो पानी आउँछ। यहाँनिर तपाईँको जुन यो गल्छी छ यो चोभारको गल्छीबाट छिर्दै आउँछ। त्यो चोभारबाट छिर्ने क्रममा चाहिँ त्यहाँबाट हाम फाल्दै आउँछ। यस्तो दौडन आउँछ कि यो जुन यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया माथिबाट स्वाट स्वाट माथिबाट फोर्सले यसरी माथि हुँदै पानी यहाँ तल खस्छ। अहिले हालको लागि चाहिँ माथि पानी परेको छैन धेरै ठुलो, त्यही भएको कारणले गर्दा यतिको पानीहरू आइरहेका छन् भने हिजो राति मात्रै पानी ठुलै परेको थियो, त्यो पानीले पनि यहाँनिर प्रभाव पारेको छ। यहाँ माथिसम्म पानी आएको रहेछ, बुझ्न सकिन्छ। त्यहाँनिर चाहिँ रेखाङ्कन गरिएको छ पानीले। अनि सँगसँगै अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई हामी के को लागि अपडेट दिनको लागि आएको छौँ भन्दाखेरि यो जुन चोभर गल्छी छ, यो चोभर गल्छी चाहिँ अलिकता साँघुरो हो भनेर विज्ञहरूले भनिरहेका छन् भने अब यो चोभर गल्छीलाई चाहिँ अलिकता चौडा बनाउनु पर्छ भनेर त्यहाँनिर चाहिँ कुराकानी उठिरहेको छ भने कतिपय मान्छेहरूले चाहिँ यो जुन चोभर गल्छी छ, यो चोभर गल्छी एउटा हिस्टोरिकल हो, के अरे हिस्टोरिकल ठाउँ हो।
अनि सँगसँगै यहाँनिर सम्पदाहरू पनि छन्। त्यो सम्पदाले गर्दा यहाँको एरियाहरूलाई छुनुहुन्न। अर्थात् यो जुन चोभर गल्छी छ, जुन मन्जुश्रीले काटेका थिए, यो चोभर गल्छी बनाएका थिए, यो चोभर गल्छी चाहिँ एउटा आफैमा इतिहास बोकेर बसेको गल्छी हो। त्यसलाई चाहिँ छुनुहुन्न। बरु सकिन्छ भने यो खोलालाई डाइभर्जन गराएर अर्कै ठाउँबाट बाइपास गराउन सकिन्छ भनेर पनि कुराहरू उठिरहेका छन्। अनि कतिपय कुराहरू चाहिँ त्यहाँनिर सुरुङ मार्ग मार्फत भए पनि त्यहाँनिर पानीहरू बगाउन सकिन्छ भनेर पनि कुराहरू उठिरहेका छन् भने जुन नख्खु खोला छ त्यो नख्खु खोलालाई चाहिँ बाइपास गराएर अर्थात् त्यहाँनिर सुरुङहरू बनाएर त्यहाँनिरबाट बाइपास गराउने जस्तो कुराहरू पनि उठिरहेका छन् भने अहिले हालको लागि चाहिँ जुन यो चोभर गल्छी देखिराख्नु भएको छ, यो चोभर गल्छीको ठुल्ठुला ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरू हटाउने जस्तो कुरा आइरहेको छ। अब के हो कसो हो पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यो विषयमा केही बोल्न सकिँदैन। अनि जुन यो चोभर गल्छी छ, यो चोभर गल्छी चौडा बनाउने कुरा त चलिरहेको छ। सँगसँगै अब यहाँनिर चाहिँ ऐतिहासिक सम्पदाहरू पनि छन्। त्यहाँनिर सम्पदाहरू मास्न हुँदैन, त्यो सम्पदाहरू चलाउनु हुँदैन भनेर पनि कुराहरू उठिरहेका छन्। अनि सँगसँगै त्यहाँनिर चाहिँ नागदेवताको वासस्थान पनि रहेको छ, बासुकी नागराज वासस्थान रहेको छ। त्यहाँनिर चाहिँ बासुकी नागराज वास गर्नु भएको छ भनेर त्यहाँनिर पूजाआजा पनि गरिन्छ। अनि यतापट्टि ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, निकै ठुल्ठुला ढुङ्गाहरू छन्। बर्खाको टाइममा अर्थात् त्यहाँनिर बाढीहरू आयो भने यो पुरै ढुङ्गाहरू छुप्पिन्छन् पानीले, पुरै माथि माथि छल्केर आउँछ पानीहरू, यो पुरै एरियाहरू डुब्छन् त्यो टाइममा बाढी आइसकेपछि। अहिले हालको लागि चाहिँ नेपाल सरकारले चाहिँ यो गल्छीलाई चौडा बनाउने भनेर कुरा चलिरहेको छ। यहाँनिर चौडा बनाउन नसकिए पनि त्यहाँनिर चाहिँ सुरुङ मार्ग मार्फत नख्खु खोला छ, त्यो नख्खु खोलालाई चाहिँ बाइपास गराउने भनेर पनि कुरा चलिरहेको छ भने अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई चोभर गल्छीबाट देखाइरहेको छौँ भने जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ फास्ट ट्र्याकको हिस्सा पनि हो है। यहाँबाट सुरु गरिएको छ फास्ट ट्र्याक, यहाँबाट सुरु हुँदै जानेछ। जुन यो पोल देखिराख्नु भएको छ, यो पोल गाडेको यसरी यो खोलाको छेउै छेउ जानेछ। फास्ट ट्र्याक पनि यहाँबाट स्टार्ट हुन्छ भने उता खोकनाको साइडमा चाहिँ त्यहाँ बस पार्क एरिया भनेर छुट्याइएको छ, त्यहाँ पनि केही काम कुराहरू गरिएका छैनन् भने अहिले हालको लागि चाहिँ फास्ट ट्र्याक भनेर यहाँबाट पोइन्ट गरिएको छ। अर्थात् त्यहाँनिर चाहिँ एउटा साइनबोर्ड छ, निजगढ काठमाडौँ निजगढ रुट मार्ग भनेर लेखिएको छ। अनि हामी के कुरा गरिरहेको थियौँ भने यो जुन बागमती खोला बग्ने यो चोभर गल्छीको बारेमा कुरा गर्दै थियौँ। चोभर गल्छीमा के छ भन्दाखेरि अहिले पोहोर गएको जुन वर्षा, भारी वर्षाको कारणले गर्दा त्यहाँनिर काठमाडौँ उपत्यकामा जति पनि डुबान परेका थिए त्यो यसपालि चाहिँ नहोस् भन्नको लागि चाहिँ यहाँनिर यो चोभर गल्छीलाई चौडा बनाउने काम गर्नुपर्छ भनेर त्यहाँनिर समाचारहरू आइरहेका छन् भने अब यो चोभारमा चौडा बनाउने हो कि त्यहाँनिर सुरुङ मार्ग बनाउने हो कि के गर्ने, अब त्यो चाहिँ पछि नै थाहा हुनेछ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ पानी त अलि ठुलै आइरहेको छ। अर्थात् काठमाडौँ उपत्यकामा कुनै न कुनै भागमा त्यहाँनिर पानी परिरहेको होला, त्यो भएको कारणले गर्दा यो पानी चाहिँ अलिकता ठुलो आइरहेको छ, होइन भने अलिकता सानो हुन्छ यो खोला। अनि सँगसँगै त्यो चोभर गल्छी हेर्न सक्नुहुन्छ, जुन मन्जुश्रीले खड्काले काटेर यो चोभारको गल्छी बनाएर यो काठमाडौँ उपत्यकाको जति पनि पानी जमेका थिए त्यो पानी निकास गर्ने बाटो बनाइदिएका थिए भने त्यो बाटो अहिले चौडा बनाउने भनेर नेपाल सरकारले योजना बनाइरहेको छ भने अब यो चौडा बनाउने हो कि सुरुङ मार्ग बनाउने हो, त्यो काम गर्न सुरु गरिसकेपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ अब के छ भन्दाखेरि जुन पोहोर गएको अर्थात् गत वर्ष गएको बाढीले गर्दा त्यहाँनिर काठमाडौँ उपत्यका तहस नहस बनाएको थियो भने यसपालिको जुन वर्षा हुन्छ त्यो वर्षाले बाढी आउँछ, त्यो बाढीले चाहिँ यताउति क्षति नहोस् भन्नको लागि चाहिँ यहाँनिर कार्ययोजना तयार हुँदैछ भने अब कहिलेदेखि काम सुरु गर्ने हो के गर्ने हो भनेर पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यो एउटा चोभर गल्छी भनेको ऐतिहासिक सम्पदा हो, अर्थात् यो चाहिँ हिस्टोरिकल प्लेस पनि हो जुन मन्जुश्रीले खड्काले काटेर यसलाई गल्छी बनाएका थिए। अनि त्यो गल्छी बनाइसकेपछि अहिले काठमाडौँ उपत्यकाको पानी जति पनि छन् निकास हुने ठाउँ यही नै रहेको छ। एक मात्र ठाउँ भनेको यही नै हो, काठमाडौँ उपत्यकाको पानी जति पनि हुन्छ त्यो निकास हुने ठाउँ भनेको यही गल्छी हो। त्यो गल्छी मार्फत अहिले बागमती नदी यसरी बगिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो बर्खाको टाइम छ, बर्खाको टाइममा चाहिँ जताततै भारी वर्षा हुने भएको कारणले गर्दा बाढी पहिरो आउने त्रास निकै नै छ। अनि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि भए पनि यो चोभर गल्छीलाई अलिकता चौडा बनाउनु पर्छ भनेर नेपाल सरकारलाई लागि परेको छ भनेर हामीले विभिन्न समाचार माध्यम मार्फत सूचना पाइरहेको छ भने के अब यो चौडा बनाइन्छ कि के गरिन्छ भन्ने कुरा पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ जुन मन्जुश्रीले खड्काले काटेर जुन गल्छी बनाएका थिए चौबारलाई, अहिले यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ।
तपाईँको उतापट्टि उता अझै माथिपट्टि गयो भने त्यहाँनिर चाहिँ एउटा सुरुङ मार्ग पनि छ भनेर सुन्नमा आएको छ। म चाहिँ गएको छैन होइन, त्यहाँनिर सुरुङ मार्ग पनि छ। अनि सँगसँगै यता माथि गयो भने मन्जुश्री पार्क छ, अनि त्योभन्दा अझै माथि गयो भने चोभर पार्क छ भने यता माथिपट्टि चाहिँ एउटा दरबार छ भनेर सुन्नमा आएको छ। त्यहाँ पनि हामी गएको छैनौँ। अब त्यो हो कि होइन भन्ने कुरा त्यो चाहिँ अब पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यसरी पानी बगिरहेको छ। भर्खरै हामीले त्यहाँनिर चाहिँ एउटा ठुलै रातो कपडा गएको जस्तो देखियो हो रहेछ, ठुलो रातो कपडा गएको छ भने अब यहाँनिर चाहिँ बासुकी नागराज बस्नुहुन्छ। बासुकी नागराज बस्ने ठाउँमा चाहिँ अब यो जुन ठुल्ठुलो चट्टानहरू छन्, त्यो ढुङ्गाहरू छन्, त्यो ढुङ्गाहरू हटाउने जस्तो कुराहरू पनि आइरहेका छन्। यदि इनकेस तपाईँको के छ भन्दाखेरि जुन यो पुल बनेको छ, यो पुलको तलपट्टिको जुन यो चट्टानहरू छन्, यो चट्टानहरू हटाइयो भने फेरि यो त पुल त अलिकता जोखिममा पर्न सक्ने सम्भावना देख्छु म चाहिँ। त्यो नभइकन यो जुन जति पनि यो ढुङ्गाहरू छन्, यो ढुङ्गाहरू अलिकता हटायो भने अलिकता सहज हुनेछ भन्ने कुरा पनि यहाँनिर विज्ञहरूले भनिराख्नु भएको छ भने अब यो ढुङ्गा हटाउने नहटाउने पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ नेपाल सरकारले चाहिँ नेपाल आर्मीसँग समन्वयन गरेर यो चोभारको जुन बाढी जाने यो खोला, I mean यो चोभर गल्छी छ, यो चोभर गल्छीबाट जुन पानी निकास हुन्छ त्यो निकास हुने ठाउँ चाहिँ अलिकति सानो हो, त्यसलाई चाहिँ चौडा बनाउने भनेर त्यहाँनिर चाहिँ कुराकानी चलिरहेको छ भने अहिले हामीले तपाईँहरूलाई यसरी देखाइरहेको छौँ यहाँको दृश्यहरू। अनि सँगसँगै उतापट्टि हेर्न सक्नुहुन्छ, ठ्याक्कै त्यसको पारिपट्टि चाहिँ त्यहाँबाट फास्ट ट्र्याकको बाटो भोलि पर्सिका दिनहरूमा बन्ने छन्। अहिले हालको लागि चाहिँ त्यहाँनिर पोलहरू मात्रै गाडिएका छन्। अहिले हालको लागि चाहिँ पानी यसरी खलखल बगिरहेको छ। यो चाहिँ बागमती खोला रहेको छ, बागमती खोलाको पानी यसरी गइरहेको छ। इनकेस तपाईँको बाढी आयो भने यो बाढी आइसकेपछि जुन यतापट्टिको एउटा ढुङ्गा छ कि यो ढुङ्गाबाट माथिबाट पुरै भरेर जान्छ कि त्यहाँबाट ठोकिन्छ, ठोकिएपछि पुरै माथिबाट छल्केर जान्छ त्यो पानीहरू। अनि उतापट्टिको ढुङ्गा हेर्न सक्नुहुन्छ, त्यतापट्टिको ढुङ्गा माथिबाट पनि छल्केर जान्छ, यस्तो छ, हेर्न सक्नुहुन्छ। अनि जुन यो चोभारको गल्छी छ, चोभारको गल्छीको तल तल चाहिँ त्यहाँनिर परेवाहरू आफ्नो वासस्थान बनाएका छन्। त्यहाँनिर चाहिँ परेवाको गुडहरू छन्, त्यहाँनिर हेर्न सक्नुहुन्छ। तलपट्टि कलकल बागमती खोला बगिरहेको छ भने माथिल्लो साइडमा चाहिँ परेवाहरूले गुड बनाएर बसिरहेका छन्। मेन कुरा के छ भन्दाखेरि जुन यो चोभारको गल्छी छ, यो गल्छीलाई अब चौडा बनाउने नबनाउने पछि नै थाहा हुनेछ। अहिले हालको लागि जुन यो बर्खा छ, यो बर्खाको मौसममा अब आउँदै गरेको अझै ठुलो पानी पर्ने सम्भावना छ भनेर मौसमविदहरूले भनिराख्नु भएको छ। 30 वर्षको यतै 30 वर्ष यताको ठुलो पानी पर्ने भनेर भनिराख्नु भएको छ भने अब त्यो जुन बाढी आउँछ त्यो बाढीले काठमाडौँ उपत्यकालाई चाहिँ हानि नपुगाओस्, क्षति नपुगाओस् भन्नको लागि यो जुन चोभार छ, यो चोभार गल्छी, यो चोभार गल्छीलाई चाहिँ चौडा बनाउने भनेर नेपाल सरकारले चाहिँ नेपाल आर्मीसँग समन्वय गरेर यहाँनिर कामहरू गर्ने भनेर कुराकानी चलिरहेको छ भने अहिले हालको लागि चाहिँ चोभार गल्छीको पानी हेर्न सक्नुहुन्छ, ठुल्ठुलो हुँदै आइरहेको छ। अघि मात्रै मैले अलिकता सानो देखेको थिएँ, यो पानी अलिकता बढेको अवस्था देख्न सक्छु मैले चाहिँ। पक्कै पनि कुनै न कुनै भाग काठमाडौँ उपत्यकामा पानी परिरहेको होला, त्यही भएको कारणले गर्दा यो पानी, यो खोलाको पानी बढ्दै गइरहेको छ। हामी तपाईँलाई यहाँको प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। अनि यो ठाउँमा जति पनि त्यहाँनिर काठमाडौँ उपत्यकामा फोहोरहरू हुन्छन्, त्यहाँनिर जनावरको डेथ भयो खोलामा डुबेर अथवा मान्छेको डेथ भयो खोलामा डुबेर भने यही खोला मार्फत बगाएर यतातिर ल्याउने हो। इनकेस तपाईँको यो जुन पानी बगिरहेको छ त्यो जनावरको होस् या मान्छेको होस्, त्यहाँ लास्ट त्यहाँ मुनिपट्टि गयो भने खोज्नलाई निकै नै गाह्रो हुन्छ, अर्थात् त्यहाँनिर भेट्न सकिँदैन भनेर पनि कुराकानी आउँछ, किनभने त्यहाँभित्र चाहिँ निकै नै गहिरो छ। अनि त्यो जुन ढुङ्गा छ यो, अनि यो चट्टान छ, यो चट्टानको मुनिपट्टि चाहिँ निकै नै गहिरो छ भनेर यहाँका स्थानीयहरूले चाहिँ भनिराख्नुहुन्छ। किनभने यदि इनकेस केही चिज त्यहाँनिर फस्यो भने निकाल्नको लागि चाहिँ निकै नै गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा अब यो गल्छी जुन छ, यो गल्छीलाई अब चौडा बनाउने हो कि अब जुन नख्खु खोला छ त्यो नक्खुलाई बाइपास गराएर त्यहाँनिर सुरुङ बनाएर सुरुङ मार्फत बगाउने हो भनेर कुराकानी नेपाल सरकारको तर्फबाट चलिरहेको छ। अब त्यहाँनिर चाहिँ कामहरू सुरु भइसकेपछि थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ यसरी खोला बगिरहेको छ। तपाईँहरूलाई अरू पनि हामी देखाउनेछौँ यहाँको दृश्यहरू। अनि अलिकता माथिबाट हेर्दाखेरि चाहिँ यो चोभार गल्छी यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। तलपट्टिबाट खलखल पानी गइरहेको छ भने हामी माथिबाट हेरिरहेको छौँ, यहाँको दृश्य हेर्न सक्नुहुन्छ। अनि काठमाडौँ उपत्यकाबाट बगाएका फोहोरहरू त्यहाँनिर थुप्रो देख्न सकिन्छ, बोतलहरू, कागजहरू, नकुहिने प्लास्टिकहरू त्यहाँनिर चाहिँ तैरेर बसिरहेको छ भने यता तलपट्टि गएपछि छेउछेउमा आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ प्लास्टिकका बोतलहरू उठाएर त्यहाँनिर लगिन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बागमती खोला बढ्दै गइरहेको छ, अघिभन्दा अलिकति ठुलो भएको छ। अब यही हो एउटा काठमाडौँ उपत्यकाको जति पनि पानीहरू छन्, जति पनि खोला नालाहरू छन्, सबैको पानी निकास हुने एक मात्रै ठाउँ भनेको यही हो चोभर गल्छी। अब यही चोभर गल्छीलाई चाहिँ फराकिलो बनाउने भनेर नेपाल सरकारले कुराकानी गर्दैछ भने अब यो कहिले फराकिलो बनाउने हो अथवा सुरुङ मार्ग बन्ने हो अथवा जुन नख्खु खोला छ त्यो नख्खु खोलालाई चाहिँ बाइपास गरेर सुरुङ मार्फतबाट बगाउने हो कि भनेर कुरा पनि उठिरहेको छ। किनभने यो जुन चोभर गल्छी छ, एउटा यो चोभर गल्छी भनेको तपाईँको पुरातात्विक हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा ऐतिहासिक सम्पदा पनि हो यो, जुन मन्जुश्रीले आफ्नो खड्काले काटेर एउटा चोभारको स्वरूप दिएर काठमाडौँ उपत्यकामा जमेका जति पनि पानीहरू थिए त्यो पानीहरूलाई त्यहाँबाट निकास गरेर त्यहाँ काठमाडौँलाई चाहिँ मान्छेहरूलाई बस्ने स्थान बनाएका थिए भने स्थानको पानीहरू सबै यही गल्छीको मार्फत बग्ने गर्दछ, अर्थात् यही गल्छीबाट निकास हुने गर्दछ। यहाँनिर हेर्न सकिन्छ। अनि यो चोभर गल्छीको वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यता तलपट्टि जलविनायक गणेश मन्दिर रहेको छ भने यतापट्टि भर्खरै बन्दै गरेको फास्ट ट्र्याक जुन छ त्यो फास्ट ट्र्याकको पोइन्ट रहेको छ, जस्तै काठमाडौँ निजगढ रुट मार्ग भनेर त्यहाँनिर लेखिएको छ। अर्थात् त्यहीँबाट यस्तरी खोलाको किनारै किनारा डिलै डिल जानेछ। अनि यो चोभारको गल्छीको वरिपरि हेर्न सक्नुहुन्छ। वरिपरि हेर्दाखेरि यस्तो दृश्यहरू देख्न सकिन्छ। तलपट्टि हेर्न सक्नुहुन्छ जलविनायक गणेशको मन्दिर रहेको छ भने यतापट्टि तल बागमती खोला खलखल बगिरहेको छ भने उता पारिपट्टि त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको पोइन्ट रहेको छ। अर्थात् यो जुन बागमती खोला छ यो बागमती खोलाको दिलै डिल हुँदै उता खोकना साइडतिर पुगेर त्यहाँनिर फास्ट ट्र्याकको बस पार्क बस्नेछ। सँगसँगै त्यहाँनिर टोल ट्याक्स पनि एउटा अफिस बस्नेछ। अहिले हालको लागि चाहिँ यत्तिकै छाडिएका छन्, अर्थात् त्यहाँनिर चाहिँ फास्ट ट्र्याकको एउटा सर्भिस ट्र्याक जस्तै बनाएर त्यहाँनिर छाडिएका छन् भने भोलिका दिनहरूमा चाहिँ यो सबै पिचहरू भइसकेपछि निकै नै राम्रो हुनेछन्। अनि सँगसँगै यता तलपट्टि हेर्न सक्नुहुन्छ यो जुन बिल्डिङ देखिराख्नु भएको छ सेतो सेतो, त्यो चाहिँ सुक्खा बन्दरगाह हो। यो चोभारको सुक्खा बन्दरगाह हो। त्यहाँनिर चाहिँ विभिन्न किसिमका गाडीहरू हजारौँको सङ्ख्यामा त्यहाँनिर राखिएका छन्। त्यहाँबाट नै काठमाडौँ उपत्यकामा, ललितपुर उपत्यकामा गाडीहरू जान्छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ मन्जुश्री पार्क रहेको छ। अनि त्यहाँ माथिपट्टि चाहिँ मन्जुश्री स्ट्याचु पनि रहेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हामीले देख्न सकेनौँ। त्यहाँनिर चाहिँ एउटा स्ट्याचु थियो, त्यहाँ यो के अरे रुखले गर्दा छेकिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यसको अलिकति माथिपट्टि चाहिँ चोभार पार्क रहेको छ। अनि यतापट्टिको डाँडा देख्न सक्नुहुन्छ, त्यहाँ डाँडामा चाहिँ एउटा दरबार छ भनेर पनि सुन्नमा आएको छ। अब दरबार छ कि छैन म चाहिँ गएको छैन है, त्यसमा चाहिँ म कुरा गर्दिनँ। छ भने छ भनिदिनु होला, कसैलाई थाहा छ भने कमेन्ट मार्फत त्यहाँनिर दरबार छ भनेर भनिदिनु होला। अनि सँगसँगै यता तलपट्टि चाहिँ एउटा सुरुङ मार्ग पनि छ भनेर सुन्नमा आएको छ। अर्थात् त्यहाँनिर चाहिँ प्राकृतिक हिसाबले बनेको एउटा सुरुङ छ अरे के, त्यहाँबाट सिधै स्वयम्भूमा निस्किने, स्वयम्भू जान्छ बाटो भनेर पनि कतिपय कुराहरू आउँछन्। अब त्यो अब सत्य हो कि के हो, त्यो चाहिँ अब जो जानुभएको छ उहाँहरूलाई मात्र थाहा छ भने अहिले हालको लागि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको हिस्सा पनि हो, यहीँबाट फास्ट ट्र्याक सुरु हुनेछन् भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। हामी अहिले काठमाडौँ र ललितपुरको जुन सीमा छुट्याउने यो बागमती खोला छ, यो बागमती खोलाको ठ्याक्कै माथिल्लो साइडमा एउटा पुल रहेको छ। त्यो पुलको माथिबाट तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने तलपट्टि चाहिँ त्यहाँनिर बासुकी नागराजको वासस्थान रहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरियाहरू पनि हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा पनि मठ मन्दिरहरू छन्। अनि उता ललितपुर, यता काठमाडौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ चोभारको गल्छी निकै नै मुनि छ। यहाँनिर काटिएको स्थान हेर्न सक्नुहुन्छ, जुन मन्जुश्रीले खड्काले काटेका थिए त्यो स्थान रहेको छ। यो चाहिँ चोभर गल्छी हो। जुन यो चोभार डाँडा थियो पहिला, यो चोभार डाँडालाई चाहिँ काटेर खड्काले यस्तो रूप दिएका छन्। यहाँबाट चाहिँ काठमाडौँ उपत्यकामा जति पनि पानी छन् त्यो पानी चाहिँ यहीँबाट निकास हुने गर्दछ। अर्थात् काठमाडौँ उपत्यकाको पानीहरू सबै यहीँबाट बाहिर जाने गर्दछ।
यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता माथिपट्टि तपाईँलाई थाहा नै भइहाल्यो, यो मन्जुश्री पार्क हो भने उता अझै माथिपट्टि चाहिँ चोभर पार्क रहेको छ भने यतापट्टि चाहिँ एउटा दरबार रहेको छ भनेर सुन्नमा आएको छ। अब त्यो हो कि होइन भने योभन्दा अझै उता माथिपट्टि गइयो भने त्यहाँनिर चाहिँ नख्खु खोला र बागमती खोलाको डुबान पनि आउँछ, त्यहाँनिर सङ्गम हुने ठाउँ छ, जहाँनिर पोहोर गत वर्षको बाढीले पुरै तहस नहस बनाएको थियो। त्यहाँनिर पुरै घरहरू पुरै डुबाएको थियो। त्यहाँनिर चाहिँ हाउसिङहरू पनि छन्, त्यो हाउसिङ पनि डुबाइदिएको थियो। भने यसपालिको वर्षले बाढीले त्यहाँनिर चाहिँ काठमाडौँ उपत्यकामा क्षति नजाओस्, धेरै क्षति नहोस् भन्नको लागि चाहिँ अहिले नेपाल सरकारले काम गरिरहेको छ। अब यो वर्षदेखि सुरु गर्ने हो कि अर्को वर्षदेखि सुरु गर्ने हो कि त्यसको वर्षको अर्को वर्षदेखि सुरु गर्ने मात्रै भन्ने कुरा छ। मेन कुरा के छ भन्दाखेरि यो जुन पानी छ यो यहाँबाट मात्रै बगाएर भएन, अन्तै पनि यसको बाइपास हुनुपर्छ। अन्तैबाट पनि यो बागमती खोला अथवा त्यो नख्खु खोलाहरू छन्, त्यो नख्खु खोलाहरूलाई अन्तैबाट पनि बाइपास गराउनुपर्छ भनेर सरकारले सोचिरहेका छन् भने मेन कुरा कार्यान्वयन कहाँबाट गर्ने, कता सुरुङ बनाउने अथवा यसलाई चौडा बनाउने भन्ने कुरा मात्रै छ। अब चौडा बनायो भने फेरि यो ऐतिहासिक ठाउँ हो, अर्थात् यो पुरातात्विक हिसाबले हेर्दाखेरि चाहिँ यो चाहिँ ऐतिहासिक ठाउँ हो। अब यसलाई चौडा बनाउँदाखेरि चाहिँ यसको जुन बनावट छ, आकृति छ, यो सबै बिग्रिएर जान्छन्, मासिन्छन् भन्ने कुरा हुन्छ। अनि अर्को तपाईँको जुन सुरुङ छ, त्यो सुरुङ बनाउनको लागि चाहिँ फेरि लागत पनि त्यतिकै चाहियो। अब सुरुङ पनि कहाँदेखि बनाउने, कतादेखि निकाल्ने भन्ने कुरा हुन्छ, त्यो चाहिँ अब पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो जुन काठमाडौँ उपत्यकामा जति पनि भारी वर्षाका कारणले गर्दा त्यहाँनिर बाढी आउने गर्दछ, त्यो बाढीले गर्दा त्यहाँनिर बस्तीहरू तहस नहस बनाउने अनि धनजनको क्षति पुर्याउने त्यो चाहिँ नहोस् भन्छौँ। किनभने यो वर्ष पनि यो 30 वर्षको यतैकै ठुलो भारी वर्षा हुने भनेर मौसम विभागले भनिराख्नु भएको छ भने प्राकृतिक विपत्ति रोकथाम गर्नको लागि पहिला नै त्यसको उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो वर्षा हुनुभन्दा अगाडि नै कामहरू गर्नुपर्छ। तर अहिले त बर्खा लागिसकेको छ। बर्खा लागेको कारणले गर्दा कतिखेर पानी पर्न सक्छ, कतिखेर त्यहाँनिर बाढी आउन सक्छ, केही ठेगान हुँदैन। त्यसलाई मध्यनजर राखेर भए पनि काम गर्नुपर्ने हुन्छ भन्दै आजको लागि चाहिँ यति नै। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सँगसँगै यो जुन चोभर गल्छी रहेको छ, जुन मन्जुश्री खड्काले काटेर यो गल्छी बनाइदिएका छन् भने काठमाडौँ उपत्यकाको पानी जति पनि छन् त्यो पानीहरू यहाँबाट निकास हुन्छन्, अर्थात् यहाँबाट पानीहरू सबै बाहिर जाने गर्दछन्। यो स्थानलाई के अझै चौडा बनाउनु पर्छ अथवा यो जुन पुरातात्विक हिसाबले हेर्दाखेरि यो ऐतिहासिक सम्पदा हो, यो ऐतिहासिक सम्पदालाई नचलाइकन अन्तै सुरुङ मार्फत त्यहाँबाट पानीहरूलाई बाइपास गरेर बगाउन सकिन्छ कि भन्ने तपाईँहरूको के छ जिज्ञासा, यसो क्वेसन पनि गरिदिनु होला। अनि सँगसँगै सुरुङ बनाउँदा राम्रो होला अथवा यो जुन चोभर गल्छी छ यसलाई ठुलो बनाउन ठिक होला, यसो कमेन्ट मार्फत भनिदिनु होला। भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।